सबैजना गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिले बिहानको चाहिँ 10 बजिसकेको छ। आज बिहान कार्यक्रम गणतन्त्र दिवसको कार्यक्रम थियो। बिहान 6 बजी गएर भर्खर हामी चाहिँ अफिसमा पुगिसकेका छौँ। अनि अर्को कुरो चाहिँ आज गणतन्त्र दिवस कार्यक्रम गरेर राम्रोसँग मनाइयो र भोलि पनि छ, 3 दिनसम्म कार्यक्रम मनाउने कार्यक्रम छ। अनि अर्को कुरा चाहिँ आज चाहिँ बजेट भाषण पनि हुँदैछ। कर्मचारीहरूको तलब बढ्ने भन्ने व्यापक हल्ली चाहिँ चलिरहेको छ। तलब बढ्छ कि बढ्दैन हेरौँ, तर हामी चाहिँ तलब बढ्छ कि बढ्दैन होइन, अब तलब बढ्यो भने त ठिकै पनि छ, हामी खुसी नै छौँ, नबढे पनि यतिमै खुसी पनि छौँ। किनभने अब तलब बढेर पनि के गर्नु, अब 2000 3000 तलब बढ्यो भने महँगीले चाहिँ त्योभन्दा ठ्याक्कै डबल महँगी भएको हुनाले त्योभन्दा बरु तलब बढ्नुभन्दा नबढेकै राम्रो लाग्छ। अन्त ठ्याक्क तपाईँको चाहिँ एउटा चाउचाउको मूल्य अहिले 20 रुपियाँमा पाइन्छ भने 25-30 रुपियाँ बढ्न जान्छ, त्योभन्दा बरु नबढेकै बेटर। त्यो भएर चाहिँ आज चाहिँ हामी प्रतीक्षामा छौँ, बेलुका कस्तो हुन्छ होइन, बढ्छ कि बढ्दैन। अब केही छिन भनौँ न केही घन्टापछि संसदमा अर्थमन्त्रीज्यूले पेस गर्नुहुन्छ, त्यसको प्रतीक्षामा पनि छौँ हामी। आज दिनभरि चाहिँ हाम्रो यो हामी कर्मचारीहरू भनौँ न, हामी यो अफिसमा भएको स्टाफहरू चाहिँ आज यही बारेमा चाहिँ हामी चाहिँ छलफल गरिरहेको थियौँ होइन। कसैले बढ्छ कसैले बढ्दैन होइन, कहिले 10% भनिरहनु भएको छ भने कसैले 15% कसैले 20% बढ्न सक्छ भन्नुभएको छ। त्यो सबै आफ्नो आकलन छ, तर बढ्ने नबढ्ने फिक्स थाहा छैन। त्यो चाहिँ बेलुका समय बजेट भाषण भइसकेपछि त्यो समय आएपछि थाहा भइहाल्छ नै। अब त्यो हाम्रो मात्रै बढ्दो के भन्नु, मजदुरीहरू जो चाहिँ भनौँ न ज्यामी काम लेबर कामहरू गरेर खानुहुन्छ उहाँलाई चाहिँ तलब बढ्यो नबढ्यो कुनै अर्थ रहँदैन। उहाँहरू चाहिँ बरु झन् मारमा पर्नुहुन्छ। उहाँहरू चाहिँ एकदम मजदुरीहरू जुन दिनभरि काम गरेर बेलुका एक गाँस खाने मान्छेहरू चाहिँ उहाँहरू महँगीमाको चपेटामा पर्नुहुन्छ। त्यो भएर सबहरू चाहिँ तलब नबढेकै राम्रो है, यथार्थ महँगी पनि नबढेको राम्रो, जुन स्थिति छ त्यही नै बेटर हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै म आजलाई चाहिँ तपाईँमाझ बिदा हुन चाहेँ त। सबैलाई शुभ दिन, शुभ दिन, सुखमय दिन है त।